झार यो काटेकोमा कुन त चुड्की हुन्छ।
यो चाहिँ के भन्छ?
यो सिमझार भन्छ, तर काटेकोमा चाहिँ चुड्की।
यो चाहिँ काठ।
मेरै कान्छीपट्टिको।
ल है गोमा के भन्छ मनको भन्छ, कान्छीपट्टिको भन्छ त।
कान्छीपट्टिको।
अनि मेरो सौता छैन त, छ त। अनि म त जेठी पो त, एउटा मात्रै छ,
कतिजना छ? कतिजना छ सौता? एउटा मात्रै हो?
एउटा देख्ने रूपमा एउटा हो, अरू त धेरै छन् नि।
जम्मा कतिजना?
7 जना।
बिहे अब गरिसकेको, अब 24 पुर्याए।
अहिलेसम्म कतिजना भन्दै थियो? 31जना भन्दै थियो गर्लफ्रेन्ड अहिलेसम्म। 43? ए कति अरे?
लेखेर दिन्छु म। 43 गफ लेखेर दिन्छु भने चाहिँ भएन।
गफ त्यो चाहिँ 43। नामसहित, ठेगानासहित, फोन नम्बर चाहिँ नदिनु नि फेरि, म टिकाराम भेनालाई पनि बुझाउनु पऱ्यो त्यो।
सबै
फेरि टिकाराम भेनाले नाम हेर्दै फोन गऱ्यो भने त खत्तम भयो त नि।
बोलो, तपाईँहरूले गोजीमा हात लाग्छैन हौ त्यति त।
तपाईँहरूले गोजीमा हात लाग्छैन हौ त्यति त।
सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत गर्दछु साथीहरू। पूर्वी नेपाल विशेष तराईको केही जिल्ला र केही सहर घुमिसकेपछि फेरि म आफ्नै वासस्थान खोटाङ जिल्ला फर्किसकेको छु, त्यो पनि बामराङमा। अनि करिब करिब हाम्रोतिरको धान लगाइसक्ने कामहरू सकिएको रहन्छ। के गरेको केटा त? ए ल ठिक छ, गाउँघरतिर त्यसो छ, वस्तुलाई पानी हाल्दैछ। अब करिब करिब खेतहरूमा धानहरू लगाइसक्ने कामहरू सकिसकेको छ, केही ठाउँहरूमा बाँकी छ। र यो मेरो आजको भ्लग्स भनेको चाहिँ अन्तिम धान लगाएको भ्लग्स हुनेछ। यहाँ मुनतिर धान लगाउँदै हुँदो रहेछ, म चाहिँ त्यतातिर धान लगाएको हेर्नुको लागि जाँदैछु। खास विशेष तपाईँहरूलाई भिडियो खिचेर देखाउनुको लागि तराईहरू घुमिसकिसकेपछि। अनि यो चाहिँ आज हाम्रो करिब करिब यतातिरकै अन्तिम धान लगाउने कार्यक्रम पनि हो। अनि यतिर चाहिँ दिउँसो भइसकेको छ, लगभग 1:30 भइसकेको छ। यहाँ धान लगाउँदै गरेको माथि घरबाट देखेर चाहिँ म यहाँनिर झरेको छु भिडियो बनाउनुको लागि। हाम्रो यो मनकुमार भान्जाहरूको धान लगाउँदै हुनुहुन्छ यो एरियातिर। यो एरिया भनेको चाहिँ सोह्र भन्छ यो एरियालाई चाहिँ, बामराङ खेत हो। तर बामराङ खेतको पनि यो भागलाई चाहिँ सोह्र भनेर चिनिन्छ, सोह्र खेत सोह्रको भनेर चिनिन्छ। अनि यहाँनिर आज धान लगाउने काम हुँदै रहेछ, म पनि त्यतैतिर जाँदैछु। आजको यहाँको धान लगाएको एकछिन तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु। यो 2021 सालको चाहिँ अब लास्ट मेरो धान लगाएको भ्लग्स भनेकै भिडियो भनेको नै यही सोह्रको मात्रै आउँछ। त्यस पछाडि चाहिँ धान लगाएको यो सालको भिडियोहरू आउँदैन। योभन्दा अलिक अगाडिको मेरो भिडियोहरू पनि हेर्नु होला, तराईतिर घुमेको। अनि यता तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै एरियातिर धान लगाएर सकिसकेको छ। यो तल अस्ति लगायौँ, यहाँको भिडियो हेरिसक्नु भएको छ। अब यो एरियाकोतिर आजको यो बाँकी छ, यो अन्तिम दिन आज यतातिरको लगाउने कुरा छ। अस्ति नै तपाईँहरूले भिडियो पनि हेर्नु होला, यो अलिक अगाडिको भिडियो, धान काटेको भिडियो, जुन मेरो धान काटेको अन्तिम भिडियो थियो, राति धान काटेको, यो यही एरियामा धान काटेको, त्यो रातको धान, रातिको काटेको धान भनेको यही सोह्रको एरियामा काटेको थियो। त्यो धान चाहिँ आज लगाउनुको लागि यहाँनिर पुरै मान्छेहरू खटिराख्नु भएको छ। अहिले मौसम पनि ठिक ठिकै छ, त्यति धेरै बिग्रिहाल्ने खालको मौसम छैन। अस्ति नै एक दिन चाहिँ थोरै हल्का पनि पानी परेको थियो, तर अहिले चाहिँ त्यस्तो छैन। यहाँ पनि कुन्यु लगाइराख्नु भएको रहेछ, जसलाई चाहिँ कुन्यु भन्छ हाम्रोतिर। यसरी पराल राख्नुलाई माझ राख्ने भनेको चाहिँ बाँसहरू उठाएर राखिन्छ। यो चाहिँ कुन्यु खेतमै लगाइन्छ कुन्यु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ आजको टिम पुरै खटिराखेको छ धान लगाउनुको लागि। यो लगभग लगभग अन्तिम धान लगायो हो कि यो लास्ट नै यही है सोह्रको।
अन्तिम लास्ट नै चरण हो।
यसलाई चाहिँ सोह्र किन भनिन्छ?
यो पानी उम्रिन्छ सोह्र भनेको त्यही हो।
सोह्र भनेको चाहिँ अब राई भाषाबाट अथवा नेपाली जुन भाषाबाट पनि सोह्र थरीका राईहरू सायद यहाँ पहिले बसेका थिएन होला।
यहाँ धान फल्छ।
अनि त्यही राई भाषाबाट पानी उम्रिने मूल पनि हो। मूललाई चाहिँ अब राई भाषा चाहिँ वा अनि मृङ भन्छ। पानी चाहिँ सोह्र सोह्र भन्थ्यो, हामी पनि जान्दैनौँ, यो पुर्खाहरूलाई पनि थाहा हुन्छ यस विषयमा चाहिँ।
सोह्र भनेको यहाँ सोह्र मुरी धान हुन्छ क्या।
यहाँ चाहिँ पानी चाहिँ हिउँद बर्खा जहिले पनि 32को पाइपमा 2 पाइप पानी यहीँनिर यहीँनिर
यतातिर होइन, त्यही भएर सोह्र भनेको।
सोह्र भनेको चाहिँ सोह्र मुरी धान हुन्छ अरे।
सोह्र भनेपछि कुन भाषा हो?
सोह्र मुरी धान हुन्छ र सोह्र भनेको सोह्र मुरी धान हुन्छ र सोह्र मुरी भनेको यसलाई सोह्र
सोह्र किन भनेको तुप्पा? ए सोह्र कति पाथीको बिउमा सोह्र मुरी धान?
भनेको 10 पातीमा 16 मुरी भयो होइन पहिलेको जमानामा।
अँ अँ
यो सोह्र राखौँ है, सोह्र मुरी भनेर नाम राखिदिए।
ए
अब सुन्नु न, यताबाट लाने भने तल त्यो यसको धनसारे घर माथितिर त्यो 10 पातीको बिउ हो, त्यो 10 मुरी, 10 मुरी।
10 मुरे,
त्यो तल कालेको घरदेखि माथितिर 6 मुरे, त्यहाँ 6 मुरीभन्दा नहुने फेरि
6 मुरे, ए 10 मुरे, 6 मुरे, अनि त्यसरी नै यो चाहिँ सोह्र भन्ने।
6 मुरी 16।
यहाँ दुई प्रकारको चाहिँ त्यो कुराहरू आयो होइन।
अनि फेरि बोटे सुन्नु न, अर्को पनि फेरि भनौँ अर्को के चिउरी बोटे भन्ने कहाँ हो त?
हजुर अँ भन्नु त अर्को। अँ चिउरीबाट यहाँ मुनि होइन, त्यो पहिला हाम्रो होला कि कसको थियो पहिला?
त्यहाँ मुनि भने कसको पऱ्यो त? पहिला भनेको त तपाईँहरूको होइन,
चिउरीबोटे खेत बेचेको भन्थ्यो नि त।
त्यो पहिला होइन किनेको नि त, किनेको त्यो। अनि त्यो चिउरी बोटे भने त्यहाँ, चिउरी बोटे भने नि त, त्यहाँ भनेको चिउरी बोटेमा के रहेछ भने चिउरी रहेछ कि, त्यहाँ चिउरीको बोट रहेछ।
चिउरीको चाहिँ चिउरीको रुख भएर भनेको हो। ए
अनि हाम्रो बडारे फेरि तपाईँले सुनेको छ कि थाहा छैन है, अब बडारे सुन्नु है त।
अँ थाहा छैन। बढारे।
यो अहिले यहाँ मैले एउटा गरेर कमाएको छ, यहाँ माथितिर हरि बाबुले कमाएको छ, त्यहाँ बडाको थियो।
अँ अँ
किनेको चाहिँ कसले भने तपाईँको बाजेले, पछ्याम्पाले भनौँ न होइन।
ए अँ अँ अँ
अनि त्यहाँबाट के गर्यो भनेदेखि त्यो बेचेपछि अनि हरिले किन्यो, अनि त्यहाँ त्यो एउटा गरेर मलाई दिएन भनेको त्यो। अनि बर्डर चाहिँ ढाल्यो कि हरिले, ढालेपछि नि त्यो बर्डर भन्दैछन् अहिले त्यहाँ।
अँ अँ ए जस अहिले त्यहाँनिर अहिले बर्डर नभए पनि त्यो खेतलाई बर्डरै नै भनिन्छ।
यसरी नाम राखेको हुन्छ क्या यो
अब यो खेतमा अहिले सोह्र मुरी नभए पनि सोह्र भनिन्छ।
बर्डरै भन्छ है।
तर चिउरीको रुख छ छैन अहिले त्यहाँ? छ चिउरी त है।
त्यो पनि छैन त्यहाँ, त्यो छ,
ए चिउरीको रुख नभए पनि त्यसलाई चिउरीबोटे भनिन्छ होइन। ए त्यस्तो रहेछ नि त कुरो, गम्भीर रहेछ नि त विषय त नि यहाँनिर त
विषय खतरा रहेछ उहिलेको पुर्खाको।
होइन। यसरी झाँट्ने अनि त्यस पछाडि यो चाहिँ बिटै झाँट्ने रहेछ। अनि यो झाँटिसकेपछि यहाँनिर पराल दिन्छ, पराल दिइसकेपछि यसलाई चाहिँ कुनी बनाएर यसरी राखिन्छ। अब यसको भनेको चाहिँ पछि यो कुन महिनातिर लगभग यो कुनीहरू निकाल्ने चलन हुन्छ?
माघे सङ्क्रान्ति 1 गते,
त्यहाँदेखि सुरु हुन्छ,
माघे सङ्क्रान्ति 1 गते, माघे सङ्क्रान्ति।
माघ महिनादेखि यो सुरु हुन्छ होइन त। यसलाई निकाल्ने, मुठा बनाउने, यसको चाहिँ धान भ्याइयो भने कुट्ने, होइन भने मुठै मुठै बनाउने।
यसलाई दाउनी गरिन्थ्यो पहिले पहिले चाहिँ।
यसको नाम चाहिँ के हो? यो
यसलाई चाहिँ अब डोरी भनौँ, पहिले चाहिँ
घाँस घस्यौरी भन्छ यसलाई, घाँस घस्यौरी हो।
के भन्छ अरे भएन? घस्यौरी हो।
पराल बान्ने होइन, घाँस बान्नेलाई घस्यौरी भनिन्छ।
ओ
तले झर्कान्छ, तले तले।
अनि यो चाहिँ कस्तो अचम्मले बनाइन्छ भन्दाखेरि यसको दुईतिरै गाँठो हुँदैन होइन,
गाँठै हुँदैन,
यसको टुप्पा दुई
गाँठ भन्छ।
सर्पको टाउको र सर्पको पुच्छर रहेछ त, धामन सर्प जस्तो रहेछ त होइन, यस्तो दुईवटा हुन्छ।
यसरी बनाइन्छ, यसरी बनाइन्छ।
2081 सालको अन्तिम धान लगाउने कार्यक्रम हुँदैछ। अनि आदरणीय दर्शक महानुभावहरू यतातिर हेरिदिनुहोस्, मान्छेहरू यो थकाइ लागेर बसिरहनु छ बिचरा, माया लागेर। मैले रु 50,000 यसपालि चाहिँ सहयोग गर्ने भनेको फेरि मनकुमार भन्ज्याङले पर्दैन भनेर मैले सहयोग नगरेको।
81 सालको होइन त?
यहाँनिर आर्थिक चाहिँ 50,000 जति गरौँ भनेको, के गरौँ कि नगरौँ त?
नगरौँ।
ओ त्यसो भन्छ। त्यसपछि मैले सहयोग नगरेको।
गर्नु
अनि यसको चाहिँ घाँटी दुखिरहेको छ, घाँटी दुख्दाखेरि हाम्रोतिर चाहिँ के खान्छ अरे, बोटुको झार भनेको कुन चाहिँ झार हो?
बोटुके
खै अहिले उठ्दै देखा त।
यस्तो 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 ए यस्तो हुन्छ।
हो यो बोटुको झार, यसलाई चाहिँ घाँटी दुख्दाखेरि चट्ट खाने हो यसरी होइन। कसरी खाने?
चपार।
ल जति जराको ऊ खान्छ भन्छ भने यहाँ छ यी काँडा।
यो भनेको आयुर्वेदिक औषधि हो खास, हाम्रो खेततिर पनि पाउँछ यस्तो। घाँटी दुःख, ज्वरो आयो, टाउको दुख्यो भने हाम्रो सबै खेततिरै छ, भोक लाग्यो भने खेततिरै छ सबै कुरा हाम्रो।
त्यति लामो लामो रहेछ ऊ पर चाहिँ।
पहाड भनेको पहाड हो क्या।
यतै छ भाउजू।
भाउजूले पनि बोटुको झार खोज्नु भएको?
बटुके झार यो काटेकोमा पनि त चुड्की हुन्छ यो सिम झार भन्छ, तर काटेकोमा चाहिँ चुड्की,
यो चाहिँ के भन्छ? यो चाहिँ काट, ए हात काट्यो भने यस्तो काट्यो भने यो झार माडेर लगाउने।
तर त खाँदा पनि हुन्छ के।
यो भयो अर्को बनमरा। हाम्रो पहाडतिर त पुरै जडीबुटी जडीबुटी छ नि। अनि यो हात काटेकोमा लाइन्छ होइन, बोटुको झार भनेको घाँटी दुखेकोमा। अनि यो चाहिँ केमा लाइन्छ?
केमा त्यो चाहिँ मुखमा,
यो चाहिँ मुखमा, यो चाहिँ के दुखेको?
त्यो त भोक लागेको हौ, भोक मार्छ।
भोक मार्छ यसले जस्तो खालको। हाम्रोतिर त अर्ग्यानिक अर्ग्यानिक चिजहरू छ नि। ल ठिक छ, यो चाहिँ अर्ग्यानिक होइन नि, यो खास अर्ग्यानिक नै हो स्याउ, तर यसलाई चाहिँ पेलपाल बनाएर जुस सुस निकालेर
त्यो अर्ग्यानिक होइन है त्यो त
केमिकल बनाएको हो
खत्तम बनायो होइन, यस्तो खालको। ल ठिक छ, खोइ देखा त झारो, देखा त झार। ल कराम कराम चबा अब,
यो सेतो अमिलो हो त्यो अर्को चाहिँ।
ल मुखमा हाल त।
सिम झार, त्यसले पनि चुड्की बनाउँछ कि।
ए
के के लिएर आयो?
स्वभाव।
चबाइराख्ने अनि त्यो निल्ने, त्यस्तो खालको छ। ल ठिक छ। जोस जडीबुटीहरू के के भयो भनेदेखि खेततिरै पाइन्छ हाम्रोतिर, यस्तो खुसीको कुरा छ। अब लगभग लगभग धान उधोको बोकिसकेको छ। अब यतातिरको एरियाको यो लाइन मात्रै छ, यसलाई चाहिँ भन्छ, यसलाई न्यान राख्ने भन्छ। यो न्यान राखेको छ। अब यो मात्रै उठाउनु बाँकी छ। करिब करिब उधोको तलतिरको सबै एरियातिर हाम्रो चाहिँ खेतहरूतिर सबैतिर धानहरू लगाइसकेको छ। लगभग आज 2081 सालको अन्तिम धान लगायो भनेको चाहिँ यही नै रहेछ। अब यो पनि सकिन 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 लागिसकेको छ। यहाँनिर टोलीहरू थकाइ लागेर बसिराख्नु भएको छ। थकाइ लाग्यो?
अलिअलि मात्रै।
मात्रै यत्रो सकिँदाखेरि पनि अब अलिअलि मात्रै लाग्छ त।
उमेरदारी केटो हो म, कहाँ त्यति साह्रो हुन्छ त।
हुन त हो। अस्ति मधेसमा गएको एकजना ठ्याक्कै एकजना सानो एउटा फुच्चे यत्रो थियो, तिमी जस्तै थियो अनुहार मिल्ने।
त्यो मेरै कान्छीपट्टिको,
ल है गोमा के भन्छ मनकुमार भन्छ, कान्छीपट्टिको हुन्छ त।
कान्छीपट्टिको
अनि मेरो सौता छैन त, छ त। अनि म त जेठी पो त, एउटा मात्रै छ,
कतिजना छ? कतिजना छ सौ त? एउटा मात्रै हो?
एउटा देख्ने रूपमा एउटा हो, अरू त धेरै छन् नि।
जम्मा 7 जना।
जम्मा कतिजना?
7 जना।
राम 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 राम, 7जना भएको मान्छेहरू
दर्जन चाहिँ पुऱ्याउनु खोजे हो। अनि सबै भेला, सबैजना भेला भयो भने घुरेमा किला ठोकेर बाँधौँ भने हो मल्ललाई।
भनेपछि 2000 आर्थिक वर्ष 81 82मा खेत मल्नुलाई। ल ठिक छ,
छोरा चाहिँ उ त भन्दा ठुलो छ है, कान्छीपट्टिको धान घुट्ने भन्दा।
कान्छीपट्टिको। राम राम राम, कुरा त यस्ता आयो त नि बुढाबुढीको त बिचमा त नि के हो यो, दुईजनाकै सल्लाह मिलेपछि यहाँनिर अब हामी बोल्नु भयो त।
त्यही त गाह्रो छ, गाह्रो
ल ठिक छ। अनि अब आजबाट धान लाउने काम सकियो, भोलि के गर्ने?
सक्यो है सक्यो। भोलि कोदो काट्नु पर्ने हौ।
धान लगाइसकेर मात्रै पनि बिर्सनु पाइएन। गाउँले जिन्दगी यस्तो छ त, एउटा काम सकिन्छ फेरि अर्को उहाँ मुख ताकेर बसिरहेको हुन्छ कामले होइन, नगरिकन धरै छैन। सबै कुरा त मजा त मजै छ पाहाडतिर, काम चाहिँ धेरै गर्नुपर्छ, कामको चाहिँ कहिले पनि खाँचो हुँदैन क्या। त्यही भएर चाहिँ अलिकति खत्तम खत्तम छ। यो भनेको चाहिँ हाँडे भन्छ हाम्रोतिर, यसलाई हाँडे भन्छ। यो मुला केले पनि घाँस पनि खाँदैन यो हाँडे त है, अलिअलि बाख्राले खान्छ, त्यो पनि अलिक ऊ खालको, नत्र पलापेको बाख्राले पनि खाँदैन। यो मुला कामै छैन, यो हाँडे भयो, यो मुला झार। यसको काम भनेको चाहिँ यसो हिलो हुँदाखेरि बस्तु भाउको गोठमा हाल्ने मात्रै हो, यस्तो झार हो। अनि यो घाँसको नाम चाहिँ के हो? के खरेटे?
ए बिउ पनि झार
मुसे खरेटे। ए ल पुरै। अब यो उधोको एरियाको सकिसकेको छ, अब यो एरियाको अलिकति यहाँनिरको मात्रै बाँकी छ, यो एकैछिनमा सकिन्छ।
मामाले ल्याउनु भयो नि त बाछा डाल्नु।
त्यस पछाडि करिब करिब धान लगाएर पनि सकिने रहेछ।
मामा मामा
आजको दिनमा हाम्रो मनकुमार भाइले के खाएको?
यो तमाखु ल,
तमाखु। ल भन्छ खैनी, खैनी खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक छ। यहाँ के लेखेको छ हेर त।
यो हानिकारक छ, यो कम्पनी नै बन्द गर्नुपर्छ र सबैलाई खानु पाउँदैनन् तमाखु।
न अबदेखि नखानु।
मेरो गोजीमा राखिरहेको तपाईँले।
मैले एकछिन क्यामेरा अफ गरेर निकै बेर सम्झाइसकेपछि उसले मानेको छ अहिले चाहिँ। अब यो सकिसकेपछि त लगभग सकि पनि सकिहाल्यो, धेरै बेर लाग्दैन रहेछ अब यो सक्नुको लागि, उठाउनुको लागि। यतिखेर करिब करिब 2:14 भइसकेको छ, 3 बजे त करिब करिब सकिने पनि रहेछ, 3 2:30तिर 3 बजीतिर सकिने रहेछ यहाँनिर मेरो आजको। ए पवित्रा, अब धान लगाइसकेपछि काम के छ त अरू?
कोदो काट्नु छ, दाइँ गर्नु छ, अनि त्यहाँबाट आलु रोप्नु छ, अनि त्यहाँबाट फेरि गहुँ छर्नु छ, थोरै छ काम।
अनि बिएससी गर्दैनस्?
बिहे अब गरिसकेको छु, अब 24वटा त पुर्याएँ,
कतिवटा?
अब 24वटा त पुर्यायो, 50वटा पुर्याउनु छ,
24वटा पुर्याइसकिस्?
पुर्याइसकेँ नि।
24वटा के पुर्याएको? 24वटा।
बिहे गरेर नि।
ए 24 पटक बिहे गरिसकिस्,
अनि 24वटा चाहिँ ल्याइसकेँ भनेको।
24वटा ल्याइसकिस् भनेपछि अझै 50वटा पुर्याउनु पर्ने छ, भनेपछि 26जना अझै बाँकी रहेछ।
अब छ नि
ल आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू 26 नम्बरमा पर्न चाहनुहुन्छ भनेदेखि तलतिर कमेन्ट गर्नु होला, फोन नम्बर म दिइहाल्छु। ल है, यस्तो छ नि त हाम्रो गाउँमा त महिला पुरुषहरूको बिहेको कुरा त उठाउनै हुँदैन, गर्नै हुँदैन। राम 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 एक हो र। यहाँ लगभग लगभग आज कति मुरी धान हुन्छ?
के ल्याउनु? दिउ दिउ त खानु परेको नि मामा। घिमिनीका भला तिमीलाई ल्याउने एक जम्मा मामा तर्फबाट, मामा तर्फबाट नि, मामा तर्फबाट एउटा पनि आए। अब तपाईँलाई थाहा होला नि। होइन कान्छी मामा तर्फबाट एउटा मराई।
के हो एउटा भनेको चाहिँ मैले कुरै बुझिनँ, खालि एउटा एउटा मात्रै भन्छ।
दिउ दिउ दिउ।
प्लास्टिक? प्लास्टिक पनि के मगाएर राखेको त नि?
होइन मेरो मामाले किन घाटा पार्नु भनेर अलिक सस्तो सस्तो खाने भान्जी क्या हामी।
ए अँ, मामालाई त्यसो भएदेखि मान्छेले प्लास्टिकमा आएको, प्लास्टिकको बोतलभित्र चाहिँ के हुन्छ?
अनि त्यसमा पिउने पिउने घट घटी गिलासमा सार्ने पिउने घट घटी।
अँ पिउने। अँ
त्यसमा पिउने पिउने घटी गिलासमा सार्ने पिउने घट।
अँ पिउने। अँ।
अनि यस्तरी पिउनु थाल्यो भने त 24वटाबाट त अनि स्थगित भयो त नि,
होइन नि चरी हो 24वटा 50वटा पुर्याउनु छ लिएर खोइ।
50जना पुर्याउने।
अनि।
ल इच्छुक व्यक्तिहरूले सम्पर्क नम्बर म दिउँला, कमेन्ट गर्नु होला। के साह्रो हो। अनि राम्रो राम्रो 24वटा पुर्याउनु हुन्छ, 25वटा पुर्याउनु हुन्छ, धान लाउनु पनि मजै छ, मजा हुँदा हुँदै धान लाउनु पनि सकिएको। मलाई चाहिँ साथीहरू जिन्दगीमा ढुक्क छ, यतिखेर चाहिँ काम गर्नु पर्दैन, अर्काले काम गरेको हेर भिडियो खिच्यो, त्यस्तो छ। ल अब यो दुई गरा एक गरा यो सकिहाल्यो, अब त्यसपछि त्यो तल्लो गरा रहेछ। अस्ति राति धान काटेको हाम्रो यही एरियामा धान काटेको थियो अस्ति मैले हालेको भिडियोको चाहिँ।
यो चाहिँ बिटा बाँध्नुको लागि चाहिँ चोया होइन त भाउजू, ट्याक्क बिटा बाँध्नुको लागि चोया। अब लगभग लगभग सकिनु सकिनु लागिसकेको छ, त्यही भएर कुनै पनि सकिने समयमा चाहिँ मार्दै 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 जानुपर्छ। यसलाई चाहिँ चुली बनाउनुपर्छ, नत्र पछि पानी पर्दाखेरि सबै कुनी भित्र छिर्छ। त्यही भएर चाहिँ यसलाई मार्दै मार्दै त्यो कुनीलाई यस्तो सानो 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 बनाउँदै लानुपर्छ। यतातिर पुरै धान झाट्ने काम भइरहेको छ। म चाहिँ आज चाहिँ पुरै भ्लग्स भिडियो मात्रै बनाइरहेको छु क्या, किनभने मेरो खास काम पनि छैन। अब यहाँ सकिनु सकिनु लागिसकेको छ पुरै। अब साथीहरूले चाहिँ टोलीहरूले चाहिँ यतातिर धान झाटेर सक्नु सक्नु लागिसकेको छ। मेरो छाया चाहिँ देखिरहेको छ यहाँनिर।
14 पासी बिउ निकाल्छौँ होइन, 2 पासी केलाउने सुकाउने, अनि 12 पासी राख्दा पुग्छ पुगिरहेको।
गर्लफ्रेन्ड धेरै भएको मान्छे भनेको हाम्रो गाउँमा यो कृष्ण कुमार आले मगर हो। अहिलेसम्म कतिजना भन्दै थियो? 31जना भन्दै थियो गर्लफ्रेन्ड अहिलेसम्म।
43 हौ, 43 लेखेर दिन्छु म।
43? ए कति अरे गफ त्यो चाहिँ 43।
43 गफ लेखेर दिन्छु भने चाहिँ भएन
नामसहित ठेगानासहित फोन नम्बर चाहिँ नदिनु नि फेरि, म टिकाराम भेनालाई पनि बुझाउनु पऱ्यो त्यो।
सबै
फेरि टिकाराम भेनाले नाम हेर्दै फोन गऱ्यो भने त खत्तम हो त नि।
43 बोल्नु चाहिँ बोल्नु होला, 43 जनासँग अरू त त्यस्तै मैले 101 जनासँग बोलेँ।
बोलो। तपाईँहरूले गोजीमा हात लाग्दैन हौ, त्यति त गोजीमा हात लाग्दैन क्या।
मैले 101 जनासँग बोलेँ। बोल्न त बोलिहालिन्छ नि होइन, बोलेर चाहिँ 43 जना होला, 43 जनासँग चाहिँ बोल होला।
ल नाम फोन नम्बर ठेगाना समेत ल्याउनु, म त्यो हेरेर भेट्नलाई दिन्छु। गोजीमा हात लगाएको छैन अरे,
उस्तै मलाई गोजीमा हात लाग्दैन।
सकिन्छ त बोल्नु।
ढाँट्नु भोलि मरेर पर्छ।
ल कडै आयो त भने यो मान्छेको यता हाम्रो कृष्ण कुमार दाईको 43जना गर्लफ्रेन्ड अरे, टिकाराम भेनाले भनेको गफे मात्रै भनेको, यता फेरि आयो गोजीमा हात लागेको छैन भन्छ।
त्यहीँबाट त हालेर नि मलाई सबले सम्झिन्छ भने अहिले म सबैको नाम भनिदिन्छु। मजाले खेद्छ।
ज्यान नपरेको फेला नपाएको के यो धानले। यता देखा न, बासमती त मैले अस्ति फेरि झाटेको के अरे।
बिहानदेखि हात लाउनु पर्ने त्यतिखेर हेर पालो त म पाउँछु टिकाराम त।
काले बाहुनलाई
तल यो हाम्रो मिक्लो
मुखले साँचो धान काटिसकेको छ।
नमस्कार गर्दै आएको थियो एक दिन सही गर न भन्दै गएको।
धान कहाँ छ यो?
काले देखाइदेऊ न।
देखाएको त नि हाम्रो माथि छ भने यता उभो देखाएको।
ल यता देखा, यो यस्तै दिउँ।
त्यतिकै राख्नु, यो चाहिँ खोल्नु हुन्छ।
नमस्कार गरे मात्र
अब चोयाले पुग्दैन भनेको मात्रै हो, झन् पानीले भिज्दैन। म बिटा काटिरहेको छु।
डोरी पनि हाल्दै मैले तान्ने। अनि धान झाट्ने काम चाहिँ गरियो, एक बिटा पनि नहाने त अहिले भरे खाजा दिँदाखेरि पनि खान लाज हुन्छ हौ। ल हान्दा हो त कहाँ अनि त्यतिकै त लिएर मुसु मुसु हाँस्छ राई लाटो भनेको।
राई तल आएको त अनि ओडा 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 भन्छ पर छुचुन्द्र कुद्दाखेरि
अनि एक बिटा पनि झाँटेन भने त अनि अहिले खाजा खाँदाखेरि पनि कस्तो आफूलाई लाज लाग्ने जस्तो, आफूलाई लाज लाग्ने जस्तो क्या।
जाने उतापट्टि ओडा ओडा भन्छ।
नाम चाहिँ मेरो, पैसा चाहिँ भेनाको, एउटा एक जम्बो ड्यु पनि आउँदैछ नि फेरि, यो कुरा थाहा छैन हो किन भेना भन्नु त।
आउँदैछ, अघि अर्डर गरेको। ए
अनि त्यस्तो छ, मैले बाटोमा आउँदा आउँदै पारो लगाइसकेको छु। 2:45 गएछ, 3 पनि बजेको रहन्छ, सकिसकेको छ। खाजा पनि आइसक्यो, यहाँनिर गोमाले खाजा ल्याउँदैछ। अब यहाँ खाजा चाहिँ के के छ भनेर चाहिँ अहिले त्यो आइसकेपछि हेर्नुपर्छ त्यहाँभित्र। अब यो छिटो मिठो खालको खाजा होला सबै, किनभने मेलो मेलोतिर छ, खाजा बनाउनु भ्याइँदैन, त्यही भएर बिहानदेखि बेलुकासम्म मेलोमा पसेर अहिले यो बजारे खाजा नै ल्याएको होला होइन।
हो बजार नि छ।
ठिक छ। अब मेलामा त्यही त हो नि, हतार छ यतिखेर सबै। अब आजको चाहिँ अन्तिम दिन, खाजा यसरी डालोमा बोकिन्छ, टुई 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 टुई। त्यो ड्यु चाहिँ मेरो तर्फबाट, तर पैसा चाहिँ उसले तिर्नुहुन्छ हाम्रो भेनाले।
यहाँ खाजा हेर्नु त पाउनु आजको हाम्रो अरे
ए खाजा त यहाँ रहेछ नि त, भुजा सुजा। ओहो ल भुजा।
अहिलेको खाजा
अब यो छिटो छ नि त होइन, सजिलो यही नै हुन्छ खाजा चाहिँ। अनि यो त खोया बिर्के पो रहेछ त, खोया बिर्के रहेछ। प्लास्टिक लुगा है, अहिलेको प्लास्टिक भनेको प्लास्टिक लुगा सबै।
होइन, यो भुजा त अलिक झिकौँ न।
होइन नाङ्नामा घोल्नु न भनेको चाउचाउहरू होइन, अनि भरे चटपटे खाने, पुरै खान मन लागेको छ मिठो
बरु भरे खाऊँ न है घरमा गएर।
ल अलिअलि खाएर जाउँ है त।
अहिले भरे।
ल
होइन
ल खाजा आइसकेको छ, खाजा आइसकेको छ। अब यतापट्टि चाहिँ खाजा आइसक्यो, यतापट्टिको झाट्ने टोलीले झाटिसकेको छैन, झाटिसके पछाडि चाहिँ ए झाँटी पनि सकेको रहेछ। म यतापट्टि अलमल गर्नु थालेँ, गफ गर्नु थालेँ, एकछिन बोल्नु थालेँ, यतातिर झाँटिने काम पनि भइसकेको रहेछ। यो प्लास्टिकमा झाँट्दाखेरि चाहिँ अहिले सजिलो भइरहेको छ, जहाँ झाँट्नु मन लाग्यो त्यहीँ प्लास्टिकको छ्या झाँट्ने।
यहाँ सुन्नुभयो त, त्यो हावा लाउनुपर्छ नाङ्लामा, पत्ता उडाएर मात्रै यसरी हुनुपर्छ।
हजुर। ए
पत्तै पत्ता उडाउनुपर्छ सबै,
कहाँ त्यत्तिकै पत्ता भरे कसले भयो?
पत्तै चाहिँ उडाउनुपर्छ क्या सबै।
अब यो टोलीहरूको चाहिँ यतातिर अब यो कलेक्सन गरेर यसलाई बताउने काम बाँकी छ। यो अहिलेको समय भनेको चाहिँ खाजा खाने लगभग लगभग 3 पनि बजिसकेको छ। 3 बजेको समयमा पुरै खाजा खानको लागि मेलोतिर भेट भ्याउनु भएको छ।
यो रक्सी म एक बोतल यहाँ
ल ल उहाँले डिउरा उ गरिदिनु सक्नुभयो त होइन? त्यो कति नै पर्छ त्यो।
कसको स्पोन्सर हो त यो?
हाम्रो भेना टिकाराम भेनाको स्पोन्सरमा चाहिँ आज डिउ र एक बोतल। यस्तो छ गाउँघरमा खाजा खाने कार्यक्रम हुँदैछ यहाँनिर पुरै, तर बेलैमा सकिन्छ जस्तो छ। अब लगभग लगभग एक घन्टा जतिमा बताएर सकिँदाखेरि पनि 4, 5, 6 त बज्ने नै रहेछ।
ढिला कम्ती भएछ क्या,
लुइँ लुइँ काम गर्दाखेरि हेर त यत्रो सकिँदो रहेछ नि।
धेरै चाहिँ मान्छे चाहिन्छ त नि।
मैले हरेस खाएको।
यो यस्तो पनि हो कि म आएर पनि हो कि अलिकति हो, म अलिक सोभै मान्छु यसपालि।
कतिजना निदाएको कतिजना मान्छे थियो, राम्रो राम्रो सबै सक्छ भनेको।
म जहाँ जहाँ जान्छु त्यहाँ त सबैलाई फाइदै भइरहेको छ क्या, यसो देखा पर्दाखेरि पनि। खाजा खाने काम सकिसके पछाडि फेरि यतापट्टि अब यो बताउने काम हुँदैछ। अब आजको दिन चाहिँ म यो सबै गरिन्जेल चाहिँ बस्दिनँ, जस यहाँनिर बताउने काम चुली उठाउने काम भइसकेको छ। अब यो बताइसके सक्दाखेरि ओर्दाखेरि चाहिँ तपाईँको ढिलो हुने रहेछ होइन, मेरो घरतिर पनि काम छ। सो आजको दिन चाहिँ अब यो अन्तिम भ्लग्स, अब धान काटेको धान लगाएको भ्लग्स चाहिँ अन्तिम हुँदै म पनि अब निस्किँदैछु। यतापट्टिको टोली पनि निस्किँदैछ, अब उनीहरू सँगसँगै चाहिँ म निस्किन्छु। यतातिर हाम्रो टोलीहरू हुनुहुन्छ। ल भेना म पनि निस्केँ पम्देम्पा। ल तपाईँहरू सबैजनाले धान लगाएर आउनुहोस्।
ल ल ल भाइ।
2081 सालको अन्तिम अब धान आजै हो लगाउने भनेको, भोलिदेखि लगाउँछु भन्दा पनि पाइँदैन।
यो झुक्नु त म गोरु बाँध्छु लगेर
अनि को को हिँडेको? पवित्र पनि हिँडेको?
हिँडेको म पनि।
यसले धानै बोक्नु सक्दैन त।
ल ठिक छ।
अनि
जानु है, गोरु बाँध्ने
धान बोक
लिएर आउँदै गर्ने न।
गोरु निकाल यताको गोरु
कसले? पवित्रले धान बोक्नु सक्छ क्या? त्यसले ठगेको मात्रै हो। यता हेर त, धान बोक्नु सक्दैन फेरि त,
सक्दिनँ।
ठगेको।
गोरु त्यता गोरु निकालै।
यत्रो ज्यान छ, बाघले खाइन सक्ने ज्यान छ, हेर न।
बाफू लाग्यो म जान्छु क्या, अनि गोरु लिएर त।
ए उत्तम, तँ यताबाट निकाल्ने गोरु।
यसरी बच्चाहरू बोकीवरी मेलोमा जानु परिरहेको छ, के गर्नु जिन्दगानी,
आफ्नो मात्रै ल्याएर भयो नि, अर्काको पनि सक्नु जानु पर्यो।
आफ्नो त लाएर पनि भएन। अब आजदेखि सुख पायो नि त यो धानको चाहिँ होइन, ढुक्क भयो।
धानको त सुख पाइयो। अब पराल बोक्नु छ, पराल बोक्नु छ।
बच्चा बोकी बोकी चाहिँ मेलामा हिँडेको छ गाउँले जिन्दगी त।
कोदोको काम भोलिको दिन छ, त्यहाँदेखि
अब फेरि भोलिबाट कोदो लाउनु सुरु गर्ने।
हजुर।
भोलि एक दिन छ कोदो टिप्न अरे, मेरो त सक्यो।
ल ठिक छ, काइदा भयो। धान लगाइसक्यो 2081 सालमा, अब धान लगाउनु पर्दैन। अब 82 सालको मङ्सिर सके पछाडि चाहिँ अनि फेरि
ल
कसलाई
तिमी त पछि कि होला धान बोक्नु
ले आजको मेलो चाहिँ तल यहाँ तल देखिरहेको छ। अब चाहिँ हामी घर निस्किँदैछौँ। यस्तो छ, अगाडिपट्टिको बहिनी पछाडिपट्टिको बुहारी। म पनि ससुरामा धेरै बुढो भइसकेँ के हो,
गाह्रो छ
गाह्रो त छैन, राम्रै छ। त्यो उकालो चाहिँ गाह्रो छ।
दाइहरू हुँदा पनि। म उहाँ पस्छु क्या।
ओ केल्भिन के गरेको? बामराङ खेतबाट चाहिँ नै घर पनि निस्किसकेको छौँ। एकदमै उकालो बाटो थियो। कविता चाहिँ पछाडि पछाडि छोरी लिएर निस्क्यो। म यतिकै हिँड्दाखेरि त मलाई पुरै स्याँस्या भइरहेको छ। अब चाहिँ 2081 सालको धान लगाएको अन्तिम भिडियो मेरो यही नै हुनेछ। योभन्दा पछाडि चाहिँ फेरि अन्य भिडियोहरू आउने हुन्छ। सो जसले मेरो भिडियोहरूमा सबैजनालाई हृदयदेखि धन्यवाद भन्दै अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। तर जानुभन्दा अगाडि यदि मेरो च्यानल पवन राई भ्लग्समा फर्स्टचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। सेव सन ल जाऊ है त। अब गएर भात पकाउनु तिमी नै यहाँ। ए।